हेलो, नमस्ते, नमस्कार। अहिले हेर्दै हुनुहुन्छ हजुर मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्स। र आज भर्खर हाम्रो एकै बेर अगाडि कक्षा 11 को रिजल्ट पब्लिस भइसकेको छ र त्यो रिजल्ट अब कसरी हेर्ने भनेर सोच्दै हुनुहुन्छ भने यो भिडियो हजुरको लागि हो। र यो भिडियो हेरिसकेर भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसको साथसाथै हजुरको रिजल्ट के कस्तो आयो त पक्कै पनि भिडियोको तल कमेन्ट गर्न नभुल्नुहोला। र जो पनि पास हुनुहुन्छ त्यसलाई बधाई दिन चाहन्छु र जसको ग्रेड अलिक थोरै आछ उहाँहरूले चाहिँ ग्रेड वृद्धिको इक्जामिनेसनको लागि चाहिँ प्रिपेयर गरेर बस्नुहोला। र अब हामी रिजल्ट कसरी हेर्नेतर्फ लाग्छौँ, त्यसको लागि हजुर जानुपर्ने हुन्छ आफ्नो इन्टरनेट ब्राउजरमा। आफ्नो इन्टरनेट ब्राउजर खोल्नुहोस् र मैले पनि आफ्नो इन्टरनेट ब्राउजर खोलिसकेको छु। र आफ्नो इन्टरनेट ब्राउजर खोलिसकेर हजुर यहाँ जानुपर्ने हुन्छ यहाँ एउटा साइटमा neb.ntc.net.np हजुर हेर्न सक्नुहुन्छ। म यहाँ टाइप गरिरहेको छु neb.ntc.net.np मा जानुपर्ने हुन्छ। र यो साइटमा गइसकेपछि अब हजुरले कुनको रिजल्ट हेर्न चाहनुहुन्छ त, आफ्नो रेगुलर इक्जामको कि पार्सियल इक्जामको? यहाँ रेगुलर र पार्सियल दुइटैको रिजल्ट एकैपल्ट पब्लिस भइसकेको छ र त्यसैले पहिले रेगुलरको हेर्न चाहनुहुन्छ भने जुन यहाँ रेगुलर रिजल्ट भनेर देखाइरहेको छ हजुरलाई, त्यो रेगुलर रिजल्टमा, यो रेगुलर रिजल्टमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यदि पार्सियल हुनुहुन्छ भने यो पार्सियलमा क्लिक गर्नुपर्ने हुन्छ। रेगुलर हुनुहुन्छ भने रेगुलरमा क्लिक गर्नुहोस् र पार्सियल हुनुहुन्छ भने पार्सियलमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ आफ्नो सिम्बल नम्बर राख्नुपर्ने हुन्छ र डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। र डेट अफ बर्थ राख्दाखेरि एउटा कुरा ध्यान राख्नुहोला, यहाँ पहिले इयर राख्नुहोला, साल राख्नुहोला, फुल राख्नुहोला डेट अफ बर्थ आफ्नो, र त्यसपछि सबमिटमा क्लिक गर्नुहोला। र सबमिटमा क्लिक गरिसकेपछि हजुरले आफ्नो रिजल्ट मार्कसिट सहितको देख्न सक्नुहुनेछ। र यदि हजुर यहाँ PSTN या CDMA बाट आफ्नो रिजल्ट थाहा पाउन सक्नुहुन्छ, यहाँ 1601मा डायल गरेर त्यहाँ 1601मा डायल गरिसकेपछि अब त्यहाँ दिएको निर्देशनअनुसार हजुर यहाँ आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। हस् त, भिडियो हेरिदिनु भयो, धन्यवाद। र आफ्नो रिजल्ट पक्कै पनि रिजल्ट कति आयो त्यो चाहिँ कमेन्ट गर्नुहोला र बधाई छ हजुरलाई यदि हजुर पास हुनुभयो भने। र पास हुनुभएको छैन, ग्रेड थोरै आछ भने पनि चिन्ता नगर्नुहोला र राम्रो राम्रो अब अर्को वर्ष हुन्छ भने अर्को वर्ष या त यसपालि नै हुन्छ भने ग्रेड वृद्धिको लागि तयारी गर्नुहोला। हस् त, धन्यवाद।
चिन्ता नमान्नु होला, म तपाईँको साटो इक्जाम दिइहाल्छु।